यो आकाशवाणी खरसाङ हो। प्रादेशिक समाचार मानिक लामाबाट सुन्नुहोस्। प्रधानमन्त्री नरेन्द्र मोदीले उपराष्ट्रपति जगदीप धनखड़लाई उहाँको जन्मदिनको शुभकामना दिनुभएको छ। पश्चिम बंगालमा लोकसभा चुनावको पाँचौं चरण अन्तर्गत 20 मईको दिन 7 लोकसभा सीटहरूका लागि शान्तिपूर्ण मतदान सुनिश्चित गराउन चुनाव आयोगको निम्ति चुनौतीपूर्ण हुने रिपोर्टमा बताइएको छ। मुख्यमन्त्री ममता ब्यानर्जीले गृहमन्त्री तथा भाजपा नेता अमित शाहमाथि चुनावी आदर्श संहिता उल्लंघन गरिएको आरोप लगाउनु भएको छ। असम राइफल्सका भूतपूर्व सैनिकहरूको एउटा भव्य र्याली आज कालिम्पोङमा सम्पन्न भयो अनि धुपगढी सहरमा हिज रातको अन्धकारमा चारवटा मन्दिरमा तोडफोड भएकोले धुपगढी र फालाकाटामा आज तनाव देखियो। सुन्नुहोस् समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले उपराष्ट्रपति जगदीप धनखड़लाई उहाँको जन्मदिनको शुभकामना दिनुभएको छ। श्री मोदीले श्री धनखड़को संविधानप्रतिको गहिरो समझ, सार्वजनिक सेवाप्रति उहाँको प्रतिबद्धता अनि उहाँको कानूनी अनुभवको सराहना गर्नुभयो। श्री मोदीले उपराष्ट्रपतिको कुशल स्वास्थ्य अनि दीर्घायुको कामना पनि गर्नुभयो। प्रधानमन्त्री मोदीले भूतपूर्व प्रधानमन्त्री एचडी देवगौडालाई पनि भेटेर उहाँको जन्मदिनको अवसरमा बधाई सन्देश दिनुभयो। श्री मोदीले कृषि अनि ग्रामीण विकासप्रति श्री गौडाको योगदानको सराहना गर्नुभयो। पश्चिम बंगालमा लोकसभा चुनावको पाँचौं चरण अन्तर्गत 20 मईको दिन 7 लोकसभा सीटहरूका लागि शान्तिपूर्ण मतदान सुनिश्चित गराउन चुनाव आयोगको निम्ति चुनौतीपूर्ण हुनेछ। यस चरणका 57% भन्दा अधिक बुथहरूको पहिचान संवेदनशील रहेको अड्कल काटिसकेको छ। मुख्य निर्वाचन अधिकारी सीईओ पश्चिम बंगाल कार्यालयको रेकर्ड अनुसार यस चरणमा चिनित संवेदनशील बुथहरूको प्रतिशत 57.19% छन्, जुन चौथो चरणको 23.5%को आँकडाभन्दा अधिक रहेको छ। पश्चिम बंगालको जुन 7 लोकसभा सीटहरूमा 20 मईमा मतदान हुन गइरहेको छ, जसमा हुगली जिल्लाको हुगली, आरामबाग अनि श्रीरामपुर, उत्तर 24 परगना जिल्लाको बेरकपुर अनि बनगाउँ तथा हावडा र उलुबेरिया सामेल छन्। सीईओ कार्यालय अनुसार यी 7 लोकसभा क्षेत्रहरूमध्ये 50% भन्दा अधिक संवेदनशील बुथ रहेका छन्। पाँचौं चरणमा हुगलीमा सबैभन्दा अधिक 87% संवेदनशील बुथ, आरामबागमा 85% रहेको छ। यसलाई ध्यानमा राख्दै आयोगले पाँचौं चरणमा केन्द्रीय सशस्त्र पुलिस बलको तैनाती चौथो चरणको तुलनामा लगभग 32% बढाउने निर्णय लिएको छ, जबकि पाँचौं चरणमा मतदान हुन गइरहेको लोकसभा क्षेत्रहरूको संख्या चौथो चरणको तुलनामा थोरै छन्। यसैबीच आम चुनावको पाँचौं चरणको प्रचार आज साँझ समाप्त भयो। 8 राज्य र केन्द्रशासित प्रदेशहरूका 49 सीटका निम्ति 20 मईमा मतदान हुनेछ। पश्चिम बंगालमा पाँचौं चरणको मतदान हुनभन्दा अघि चलिरहेको चुनाव प्रचार अभियानका अवधि मुख्यमन्त्री ममता ब्यानर्जीले केन्द्रीय गृहमन्त्री तथा वरिष्ठ भाजपा नेता अमित शाहमाथि चुनावी आदर्श आचार संहिता उल्लंघन गरिएको आरोप लगाउनु भएको छ। आज बाँकुडा जिल्लाको विष्णुपुरमा एक चुनावी जनसभालाई सम्बोधित गर्दै सुश्री ब्यानर्जीले भन्नुभयो, अमित शाह यहाँ आएका थिए अनि श्री शाहले मानिसहरूसित सेयर बजारमा लगानी गर्ने कुरो बताएका थिए। अहिले चुनाव चलिरहेको छ। मानिसहरूलाई सेयर बजारमा निवेश गर्नका लागि भन्नु चुनावी आदर्श आचार संहिताको उल्लंघन गर्नु हो। सुश्री ममताले भन्नुभयो, चुनाव आयोगलाई यसमाथि संज्ञान लिन आवश्यक छ। उहाँले एक हिसाबले आयोगपट्टि पनि निशाना गर्दै भन्नुभयो, यी नेताहरूको विरुद्ध चुनाव आयोग चुपचाप छ। कोलकाता पुलिसले आज पश्चिम बंगालका राज्यपाल डाक्टर सीभी आनन्द बोस विरुद्ध यौन उत्पीडनको मुद्दामा अर्को मुद्दा दर्ता गरेको छ। कोलकाता पुलिसले 3 राजभवन कर्मचारी एसएस राजपूत, कुसुम छेत्री र सन्तलाल विरुद्ध आईपीसीको धारा 341 र 166 अन्तर्गत एफआईआर दर्ता गरेको छ। राजभवनमा नै अस्थायी रूपमा काम गरिरहेकी उजुरीकर्ता महिलाले राज्यपालले यौन दुर्व्यवहार गरेको घटनापछि आफूलाई यी कर्मचारीहरूले समातेको आरोप लगाएकी थिइन्। असम राइफल्सका भूतपूर्व सैनिकहरूको एउटा भव्य र्याली आज कालिम्पोङमा सम्पन्न भयो। मुख्यालय असम राइफल्स महानिर्देशालयको तत्वाधानमा पश्चिम बंगाल र छिमेकी राज्यहरूका भूतपूर्व जवानहरूका लागि यो र्यालीको आयोजना गरिएको हो। यस र्यालीमा पश्चिम बंगालका प्राय जिल्लाहरू र छिमेकी राज्यहरूबाट 500 भन्दा बढी असम राइफल्सका भूतपूर्व जवानहरू, वीर नारीहरू साथ जवानहरूका विधवा नारीहरूले सहभागिता जनाए। यस र्यालीको मुख्य विषय थियो, जसले सेवा दियो उसको लागि सेवा।
यस अवसरमा वीरता पुरस्कारले सम्मानित धेरै भूतपूर्व जवानहरूको पनि उपस्थिति रहेको थियो। यस र्यालीलाई असम राइफल्सका महानिदेशक लेफ्टिनेन्ट जेनरल पीसी नायरले मुख्य अतिथिको रूपमा सम्बोधित गर्नुभयो। उहाँले देशको शान्ति र सुरक्षा, विशेष गरी पूर्वोत्तर भारतमा असम राइफल्सका जवानहरूको योगदानको प्रशंसा गर्नुभयो। यस अवसरमा उहाँले भूतपूर्व जवानहरूको कल्याणका लागि सरकारले थालेका कैयन कल्याणकारी योजनाहरूबारे अवगत गराउनुभयो। समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। आज खरसाङको एक होटलमा साइराज खातीको मैले कहिले घात गरे गीतको औपचारिक लोकार्पण अगस्टिन स्कुलका मालिक एवं गायक समाजसेवी अरुण गुरुङ, सङ्गीतकार गायक एवं गीतकार कर्म ग्याल्छेन बमजन, आकाशवाणी खरसाङका पूर्व सङ्गीतकार सङ्गीत संयोजक गायक महेश्वर लामा एवं नमस्ते खरसाङका प्रबन्धक निर्देशक निर्मल गुरुङको बाहुलीबाट गरियो। धुपगढी सहरमा हिजो रातिको अन्ध्यारोमा चारवटा मन्दिरमा विशेष समुदायद्वारा तोडफोड भएकोले आज धुपगढी र फालाकाट्टामा धेरै तनाव देखियो। आक्रोशित हिन्दू समुदायले सहर बन्द गराउँदै राष्ट्रिय राजमार्ग तथा रेलमार्ग समेत अवरुद्ध गर्दै दुष्कृतिहरूको गिरफ्तारी तथा शीघ्र कठोर कारवाहीको माग गरिरहेका थिए। घटनास्थलमा पुलिस प्रशासन पुगेर स्थितिमाथि नियन्त्रण गर्न धेरै प्रयास गर्न परेको थियो। विश्व हिन्दू परिषदले मन्दिरहरू तोड्ने कुतत्वहरूलाई गिरफ्तार नगरे ठूलो आन्दोलनको चेतावनी दिएको छ। जनताको समस्या बुझ्न अजय एडवर्ड्स आज इच्छे बस्ती पुगे। कालिम्पोङको रेली खोलाको बगरबाट बलुवा गिटी निकाल्ने कार्यले इच्छे लगायत कतिपय गाउँहरूको भविष्य धरापमा पर्दै जाँदैछ। यी विषयहरूको कारणले गर्दा कालिम्पोङको इच्छे लगायत अन्य गाउँवासीहरू धेरै चिन्तित रहेको सामाजिक सञ्जालहरूद्वारा जानकारी पाएपछि आज बिहान हाम्रो पार्टी अध्यक्ष अजय एडवर्ड्स कालिम्पोङको इच्छे लगायत अन्य गाउँहरूको भ्रमण गर्न पुगेका छन्। आज फेरि बालुवा बाँस ब्रिज निर्माणको परिभ्रमणमा अजय एडवर्ड आइपुगेका छन्। यस दिन उनले ब्रिज निर्माणको परिभ्रमण गरे भने आगामी दिन चाँडै ब्रिज उद्घाटन हुने पनि उनले जनाए। यो ब्रिज निर्माण पूर्ण भएपछि यहाँ पर्यटकहरूको निम्ति अन्य योजनाहरू पनि निर्माण हुने उनले बताए। दार्जीलिङ तामाङ गुम्बा कार्यालयले आज आफ्नो 2568औं भगवान बुद्ध जयन्ती मनाउने सन्दर्भमा पत्रकार सम्मेलन गरेको छ। गुम्बा सदस्यहरूले आज चन्द्रमासको दशौं दिनको अवसरमा विधिवत रूपमा पूजा गरे। साथै सबै प्राणीहरूको कल्याणका लागि 4 दिने कङ्ग्युर पूजा गर्ने भएका छन्। यस वर्षको महोत्सवमा नेपालका राजधानी काठमाडौँबाट लामा पेमा ग्याल्छेनको आगमन हुने जानकारी गुम्बाका प्रमुख लामा साङ्गे टाँसीले दिनुहुँदै सबै धर्म अनुयायीहरूलाई यस शुभ पर्वमा आइदिने अनुरोध समेत गरेका छन्। वनवासी कल्याण आश्रम सिलगढीले आउने आइतबारको दिन गरिब परिवारका 108 जोडाको सामूहिक विवाह सालबाडीमा आयोजित गर्नेछ। भोलि हुने यस सामूहिक विवाहमा बेहुला बेहुलीलाई घर चलाउने उपयोग सरसामानहरू पनि प्रदान गरिनेछ। कल्याण आश्रमले विगत कैयन वर्षदेखि गरिबहरूका कल्याणका लागि सामूहिक विवाहको आयोजना गर्दै आएको छ। गरिबीको अवस्थाले छोराछोरीको विवाह खर्च जुटाउन नसक्ने परिवारहरूलाई वनवासी कल्याण आश्रमले ठूलो टेवा दिँदै आएको रिपोर्टमा उल्लेख गरिएको छ। बागडोगराको गोसाईपुरमा ट्रेनको चपेटमा परेर एक वृद्धको मृत्यु भएको छ। आज बिहान स्थानीय मानिसहरूले रेलवे ट्र्याक नजिक वृद्धको शव देखे। त्यसपछि लगतै रेलवे पुलिसलाई सूचना दिए। आरपीएफ र बागडोगरा थानाका पुलिस घटनास्थलमा पुगेर शवलाई उद्धार गरी पोस्टमार्टम गर्न उत्तर बंगाल मेडिकल कलेज एवं अस्पताल पठाइयो। समाचार प्राप्त भइन्जेलसम्म मृतकको पहिचान हुन सकेको छैन। पश्चिम बंगालको राजधानी कोलकाता समेत राज्यका अन्य भागहरूमा फेरि भीषण गर्मीको कहर सुरु भएको छ। अलिपुर स्थित मौसम विभागको क्षेत्रीय मुख्यालयद्वारा आज जारी बयानमा बताइएको छ, राजधानी कोलकातामा न्यूनतम तापमान 38.1 डिग्री सेल्सियस पुगेको छ। यो सामान्यभन्दा 3 डिग्री अधिक हो। न्यूनतम तापमान 29.5 डिग्री सेल्सियस पुगेको छ, जुन सामान्यभन्दा 3 डिग्री अधिक हो। अन्त्यमा मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले उपराष्ट्रपति जगदीप धनखडलाई उहाँको जन्मदिनको शुभकामना दिनुभएको छ। पश्चिम बंगालमा लोकसभा चुनावको पाँचौं चरण अन्तर्गत 20 मईको दिन 7 लोकसभा सीटहरूका लागि शान्तिपूर्ण मतदान सुनिश्चित गराउन चुनाव आयोगको निम्ति चुनौतीपूर्ण हुने रिपोर्टमा बताइएको छ। असम राइफल्सका भूतपूर्व सैनिकहरूको एउटा भव्य र्याली आज कालिम्पोङमा सम्पन्न भयो। आकाशवाणी खरसाङबाट समाचार पूरा भयो।